आज म नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सम्माननीय प्रधानमन्त्री जेठ 17 गते यही संसदको रोस्टमबाट दिनुभएको आपत्तिजनक अभिव्यक्तिको सन्दर्भमा विरोधका लागि उभिएको छु। म सुदूरपश्चिम प्रदेशको बासिन्दा र महाकाली साझा हो पानी आधा आधा हो भन्ने चर्चित आन्दोलन तथा कालापानी मार्च पासमा सहभागी एकजना विद्यार्थी नेताको हैसियतले सीमाको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको समेत यस सम्मानित संसदमा सगौरव अवगत गराउन चाहन्छु। इस्ट इन्डिया कम्पनीसँगको 1854देखि 16को लडाइँपछि भएको सुगौली सन्धिको धारा 5ले नेपाल र भारतबीचको सिमाना लिम्पियाधुराबाट आउने काली नदी, जुन हालको महाकाली नदी हो, निर्धारण गरेपछि नेपालको एकलौटी भूमि ब्यास उपत्यका नेपाल र भारत दुवैतिर बाँडियो। ब्यास उपत्यका रहेका 12वटा गाउँहरूमध्ये महाकाली वारीका 6वटा गाउँ कुटी, नाभी, गुन्जी, छाङ्ग्रू, ऋषिगाउँ र टिङ्कर नेपालतिर परे। ती गाउँका बासिन्दाहरूले तत्कालीन बैतडी मालपोतमा बुझाएका रसिदहरू लिम्पियाधुरा लिपुले कालापानी सम्बन्धमा 2030 सालमा नेपाल सरकार परराष्ट्र मन्त्रालयद्वारा प्रकाशित स्थलगत प्रतिवेदन र दार्चुला जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारीले सीमा अतिक्रमणबारे पठाइएका गोप्य प्रतिवेदनहरू तथा यसै संसदको सर्वसम्मत निर्णयले पारित गरेको चुच्चे नक्साले स्थापित गरिरहेका तथ्यहरू आफ्नै देशको प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि डाको छोडेर रोइरहेका होलान्। सभामुख महोदय, राज्यको आधिकारिक नीति, ऐतिहासिक तथ्य, अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतका केही भूमि अतिक्रमण गरेको सगौरव अभिव्यक्ति गर्नु राष्ट्रिय भावना विपरीत छ। प्रधानमन्त्रीका तर्फबाट नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यूले दिनुभएको जवाब चित्तबुझ्दो छैन। यदि प्रमज्यू आफै प्रधानमन्त्री भएपछि नयाँ तथ्य थाहा पाएर भनेको भए कुन भूमि, कहाँको भूमि, त्यसको क्षेत्रफल कति भन्ने तथ्यसहितको आधिकारिक नक्सा, अभिलेख र प्रमाण यस सम्मानित संसदमा प्रस्तुत गर्न चुनौती दिन चाहन्छु। अन्यथा सो राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र भौगोलिक अखण्डता विरोधी गैर जिम्मेवार अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सम्माननीय सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु।